एनपिएल सिजन 2 अब डिसोम गोमा, मूल्य, विवाद र प्रभावको सम्पूर्ण विश्लेषण। नमस्कार क्रिकेट प्रेमी साथीहरू, स्वागत छ तपाईहरुलाई नेपालको सबैभन्दा लोकप्रिय, सबैभन्दा रोमाञ्चक र सबैभन्दा बहुप्रतीक्षित franchise cricket league Nepal Premier League अर्थात् एनपिएल सिजन 2 को विशेष विश्लेषणात्मक भिडियोमा। साथीहरू, यो भिडियो आज तपाईहरुले किन अन्तिमसम्म हेर्नुहुन्छ भन्ने कारण नै फरक छ, किनभने आज हामी केवल एनपिएल हेर्ने माध्यमबारे कुरा गर्दैनौँ। हामी कुरा गर्दैछौँ नेपालको खेलकुद बजार, डिजिटल स्ट्रिमिङ भविष्य, दर्शकको पहुँच र यसको प्रभावबारे। यसैले यो भिडियो केवल जानकारी होइन, यो एउटा सम्पूर्ण डिजिटल ट्रान्सफर्मेसनको कथा हो जसले नेपाली क्रिकेटको दिशा नै परिवर्तन गर्न सक्छ। नेपाल क्रिकेट एसोसिएसन अर्थात् क्यानले घोषणा गरेको डिसोम गो अब नेपाल प्रिमियर लिग सिजन 2 को आधिकारिक ओटिटी डिजिटल स्ट्रिमिङ पार्टनर हुनेछ। अर्थात् अब एनपिएललाई तपाईँले डिसोम गो एप मार्फत हेर्न सक्नुहुन्छ। तर यहाँ प्रश्न उठ्छ, किन डिसोम गो? कस्तो सम्झौता भयो र यसको अर्थ के हो नेपाली दर्शकका लागि? सबैभन्दा पहिले बुझ्न जरुरी छ ओटिटी भनेको के हो। ओभर the top platform भनेको त्यस्तो डिजिटल माध्यम हो जसबाट तपाईँले टेलिभिजन वा केबल बिना मोबाइल, ट्याब वा ल्यापटपबाट प्रत्यक्ष कार्यक्रम हेर्न सक्नुहुन्छ। यस्तै एउटा माध्यम हो डिसोम गो। नेपालमा डिसोम गोले पछिल्ला वर्षहरूमा ठूलो दर्शक समूह बनाएको छ र अब यसले नेपाल प्रिमियर लिगलाई पनि आफ्नो प्लेटफर्ममा ल्याएको छ। तर यो सामान्य सम्झौता होइन। क्यान र डिसोम गो बीच भएको यो सम्झौताले नेपाल क्रिकेटमा नयाँ युगको सुरुवात गरेको छ। नेपाली क्रिकेट लिगलाई देशभित्र मात्र होइन, विश्वभरका नेपालीहरूले आधिकारिक डिजिटल प्लेटफर्मबाट प्रत्यक्ष हेर्न पाउनेछन्। तर यसको अर्को पक्ष पनि छ, यो निशुल्क छैन। डिसोम गोले यसका लागि विभिन्न क्षेत्रका दर्शकहरूका लागि फरक फरक शुल्क तोकेको छ। नेपालका दर्शकका लागि शुल्क 300 रुपैयाँ तोकिएको छ। मध्यम पूर्वका दर्शकहरूमा बस्ने नेपालीका लागि 500 रुपैयाँ र अन्य देशका दर्शकहरूका लागि 10 अमेरिकी डलर। अब तपाईँले सोच्न सक्नुहुन्छ किन शुल्क तिरेर हेर्ने? पहिलो कुरा, यो शुल्क केवल खेल हेर्नका लागि होइन, यो शुल्क एनपिएललाई आर्थिक रूपमा मजबुत बनाउने माध्यम पनि हो। अर्थात् तपाईँले तिरेको शुल्कले फ्रेन्चाइज टिम, खेलाडी, उत्पादन टिम र नेपाली क्रिकेटको विकासमा प्रत्यक्ष योगदान पुर्याउँछ। यसले देखाउँछ कि नेपाल क्रिकेट अब विश्व बजारमा प्रवेश गर्दैछ, तर कानुनी संरचनाभित्र रहँदै। अब यसमा अर्को महत्त्वपूर्ण पक्ष छ, नेपालमा पहिलो पटक क्रिकेट प्रतियोगिता पूर्ण रूपमा ओटिटी प्लेटफर्म मार्फत स्ट्रिम हुने हो। यसअघि अधिकांश टुर्नामेन्ट टेलिभिजन च्यानल वा युट्युबबाट निशुल्क हेर्न सकिन्थ्यो, तर यो पटक दर्शकले सदस्यता लिनुपर्नेछ। यसले नयाँ पेड स्ट्रिमिङ कल्चर सुरु गर्न सक्छ, जुन भविष्यमा नेपाली खेलकुदका लागि आर्थिक दृष्टिले अत्यन्त लाभदायी हुनेछ। अब कुरा गरौँ दर्शक प्रतिक्रिया र बजारको प्रभावबारे। नेपालमा अहिले पनि धेरै दर्शकहरूले निशुल्क स्ट्रिमिङमा बानी परेको छ, त्यसैले त्यहाँ पेड मोडलमा प्रारम्भिक प्रतिक्रिया दुई खेलका आउने निश्चित छ। एउटा समूह यसलाई सकारात्मक रूपमा लिनेछ, किनभने यसले खेलको स्तर र उत्पादन गुणस्तर सुधार्नेछ, तर अर्को समूह भने असन्तुष्ट हुन सक्छन्, किनभने उनीहरूलाई खेल हेर्नका लागि शुल्क तिर्नु मन नपर्न सक्छ। तर यहाँ बुझ्न जरुरी छ कुरा के हो भने खेलकुदमा गुणस्तर र आर्थिक टिकाउपन सँगसँगै जान्छन्। अब यो सम्झौताको अर्को महत्त्वपूर्ण पक्ष, डिसोम गो र क्यान बीचको साझेदारीले भविष्यमा पनि अन्य टुर्नामेन्ट स्ट्रिमिङ अधिकार विस्तार गर्न सक्छन्। अर्थात् केवल एनपिएल होइन, घरेलु क्रिकेट लिग, महिला क्रिकेट लिग र अन्य घरेलु प्रतियोगिताहरूमा पनि डिजिटल रूपमा स्ट्रिम हुने सम्भावना खुला हुन सक्छ। यसले नेपाली खेलकुदमा लगानी आकर्षित गर्ने नयाँ ढोका खोल्न सक्छ। अब कुरा गरौँ यो सम्झौताको प्राविधिक पक्षबारे। डिसोम गो एपमा एनपिएल प्रत्यक्ष हेर्नको लागि प्रयोगकर्ताले आफ्नो एप अपडेट गर्नुपर्नेछ। एपमा लाइभ स्पोर्ट्स नामक सेक्सनमा गएर एनपिएल सिजन 2 हेर्न सकिन्छ। नेपालभित्रका प्रयोगकर्ताका लागि इसेवा, खल्ती वा अन्य डिजिटल वालेटबाट 300 रुपैयाँ तिरेर स्ट्रिम अनलक गर्न सक्छ। मध्यपूर्वमा रहेका नेपालीहरूका लागि स्थानीय कार्ड वा इन्टरनेसनल पेमेन्ट गेटवे प्रयोग गर्न सकिनेछ। अब यो कुरालाई व्यापक दृष्टिकोणमा हेर्ने हो भने यो सम्झौता केवल डिजिटल स्ट्रिमिङ अधिकारको कुरा होइन, यो नेपाल क्रिकेटको आर्थिक स्वतन्त्रतातर्फको यात्रा हो। र अर्को कुरा, अब यस्तो साझेदारीले स्थायित्व ल्याउन पनि सक्छ। अर्को प्रश्न, के यसले युट्युब स्ट्रिमिङलाई प्रतिस्थापन गर्ने हो? सिधा जवाफ हो, आंशिक रूपमा हो। यो पटक एनपिएल युट्युबमा निशुल्क हेर्न सकिने छैन, तर डिसोम गोले उच्च गुणस्तरको प्रसारण, मल्टिपल क्यामेरा एङ्गल र प्रोफेसनल कमेन्ट्री उपलब्ध गराउने दावी गरेको छ। यसले दर्शक अनुभवलाई नयाँ स्तरमा पुर्याउनेछ। अब यो सबैको बीचमा एउटा ठुलो प्रश्न उठ्छ, के नेपाली दर्शक पेड कन्टेन्टतर्फ सर्दैछन्? यो प्रश्न केवल क्रिकेटको लागि होइन, सम्पूर्ण नेपाली डिजिटल मिडिया उद्योगका लागि निर्णायक बन्न सक्छ। यदि एनपिएल सिजन 2 सफल भयो भने यसले भविष्यमा फुटबल, भलिबल र अन्य खेलहरूका लागि पनि पेड स्ट्रिमिङ प्रणालीको बाटो खुला गर्नेछ। अब अन्त्यतिर जाँदैछौँ, यसले खेलाडीहरूलाई कस्तो प्रभाव पार्नेछ? अर्थात् जब लिगले आर्थिक फाइदा गर्छ तब खेलाडीको पारिश्रमिक, टिमको बजेट र प्राविधिक पक्षमा सुधार आउँछ। यसले घरेलु क्रिकेटमा रोजगारी र लगानीको अवसर पनि बढाउँछ। अब सोचौँ, आजभन्दा केही वर्ष अघिसम्म नेपाली क्रिकेट युट्युबका निशुल्क स्ट्रिममा सीमित थियो। अब हामी यस्तो बिन्दुमा पुगेका छौँ जहाँ नेपाली दर्शकले आफ्नै देशको लिग हेर्नको लागि आफ्नो पैसा तिर्न तयार भइरहेका छन्। यो केवल दर्शकको मानसिकता परिवर्तन होइन, यो सम्पूर्ण खेलकुद संस्कृतिको परिवर्तन हो। र अन्त्यमा हाम्रो सन्देश, हामी सबैले सधैँ नेपाली क्रिकेटलाई समर्थन गर्दै आएका छौँ। अब समय आएको छ यसलाई आर्थिक रूपमा पनि सहयोग गर्नुपर्नेछ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, नेपाल, दुबई, कतार वा अमेरिका, डिसोम गो एप डाउनलोड गर्न सक्नुहुन्छ र एनपिएलको दोस्रो सिजन प्रत्यक्ष हेर्नुहोस्, किनभने यो केवल खेल होइन, यो हाम्रो गौरव हो, यो हाम्रो भविष्य हो। यो थियो हाम्रो विशेष विश्लेषण एनपिएल सिजन 2 र डिसोम गोको साझेदारीबारे। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु। कमेन्टमा तपाईँको विचार लेख्नुहोस्। के तपाईँ यो मोडेललाई सहमत हुनुहुन्छ? के तपाईँ शुल्क तिरेर एनपिएल हेर्न तयार हुनुहुन्छ? र अवश्य पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, किनभने हामी तपाईँलाई ल्याउँछौँ यस्तै विश्लेषणात्मक, निष्पक्ष र जानकारीपूर्ण सामग्री हरेक दिन। धन्यवाद। भेटौँला अर्को एपिसोडमा, जहाँ हामी कुरा गर्नेछौँ एनपिएल सिजन 2 का टिमहरूको शक्ति, सम्भावना, खेलाडीहरूको रणनीतिबारे। त्यति बेलासम्मको लागि जय नेपाल, जय नेपाली क्रिकेट।